जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै चोरी अपराध सम्बन्धी तयार पारिएको क्राइम रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी वृत्त थानकोटका प्रहरीले 7 जना नेपाली महिलाहरूलाई विभिन्न प्रलोभनमा पारी भारत हुँदै इराकको कुर्किस्तानमा रोजगारी दिलाइदिने प्रलोभनमा पारी बेचबिखन गर्न खोज्ने 2 जनालाई काठमाडौँ नागढुङ्गाबाट पक्राउ गरी महिलाहरूको उद्धार गर्न सफल भएको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक घर भएका दावा तामाङ र दावा दोर्जे तामाङ रहेका छन्। निज अभियुक्तहरूले सिन्धुपाल्चोक र गोर्खाबाट ती महिलाहरूलाई ललाई फकाई मासिक 300 देखि 350 अमेरिकी डलर तलब हुन्छ भनी काठमाडौँबाट झापा हुँदै भारत प्रवेश गराई इराकको कुर्किस्तान पुर्याउन लागेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। महानगरीय अपराध महाशाखा टेकुले काठमाडौँ उपत्यकाभित्रका विभिन्न बचत तथा ऋण सहकारी संस्थाहरूमा भएको श्रृङ्खलाबद्ध चोरीका घटनाहरूमा संलग्न 3 जनालाई 9,45,105 रुपैयाँ बराबरको धनमाल सहित भदौ 27 गते पक्राउ गरेको छ। काठमाडौँको नयाँ बजार र ठमेलबाट पक्राउ पर्नेहरूमा धादिङ घर भई काठमाडौँ नयाँ बजार बस्ने सुवास पोखरेल र अर्जुन नेपाली, नुवाकोट जिलिङका दीपक गजुरेल रहेका छन्। निज अभियुक्तहरूले रातको समयमा सहकारी संस्था रहेको घरमा कोही नभएको मौका पारी तालचा फोडी नगद तथा सुन चाँदीका गरगहना, ल्यापटप, क्यामेरा लगायतका विभिन्न धनमाल चोरी गरेका थिए। पक्राउ परेका निज अभियुक्तहरूले गत असार 22 गते वसुन्धरा स्थित फेमिली फुडल्यान्ड होटेल, साउन 25 गते क्षेत्रपाटी स्थित पर्यटन सहकारी संस्था, भदौ 20 गते क्रमशः कमलपोखरी स्थित इलम ऋण तथा सहकारी संस्था, गैरीधारा स्थित अनुरमा बचत तथा ऋण सहकारी संस्था, सामाखुसी स्थित हाम्रो भार्गव बचत तथा ऋण सहकारी संस्था, भदौ 25 गते नयाँ बजार स्थित मधुश्री बचत तथा ऋण सहकारी संस्था र भदौ 26 गते ठैटी स्थित ग्रेटवाल टुर्स एन्ड ट्राभल्सबाट नगद तथा जिन्सी सामानहरू चोरी गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अब विभागीय गतिविधि समेटिएको प्रहरी समाचार। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रहरी निरीक्षक पदमा नयाँ नियुक्ति भएका 67 जना प्रहरी अधिकृतहरूलाई असोज 1 गते प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहका बीच दर्जानी चिन्ह सुशोभन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले सम्बोधनको क्रममा आगामी दिनहरूमा समाजमा शान्ति सुरक्षा कायम गर्ने प्रहरी कर्मचारीको जिम्मेवारी कठिन र चुनौतीपूर्ण भएको बताउनुहुँदै चुनौतीहरूको सामना गर्न व्यावसायिक ज्ञान, सक्षमता र अदम्य साहसको प्रदर्शन गर्न निर्देशन दिनुभयो।
प्रहरी कर्मचारीहरूका लागि अहिले शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी बहुत कठिन र चुनौतीपूर्ण भएको छ। त्यो कठिन र चुनौतीपूर्ण जिम्मेवारी निर्वाह गर्न पनि पूर्ण व्यावसायिकताका साथ तपाईँहरू जुन आजदेखि जाँदै हुनुहुन्छ, त्यहाँ यो चुनौती निर्वाह गर्न पूर्ण व्यावसायिक सक्षमता र आफ्नो व्यावसायिक ज्ञान र अदम्य साहसको प्रदर्शन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
साथै उहाँले नवनियुक्त प्रहरी निरीक्षकहरूलाई बधाई दिँदै उज्जवल भविष्यको कामना समेत गर्नुभयो। 2071 साल असोज 24 गतेको विज्ञापन अनुसार नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको भदौ 29 गतेको निर्णय अनुसार प्रहरी निरीक्षक पदमा नियुक्ति भएका खुल्ला तथा समावेशी समूहतर्फ उत्तीर्ण कुल 126 मध्ये 67 जना विभागीय उम्मेद्वार रहेका छन्। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको आयोजनामा मानव बेचबिखन तथा ओसार प्रसार अपराध विरुद्धको एक दिवसीय राष्ट्रिय गोष्ठीको प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले एक समारोहका बीच असोज 8 गते उद्घाटन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले समाजलाई अपराध मुक्त बनाउन प्रहरीको एक्लो प्रयास मात्र पर्याप्त नहुने बताउनुहुँदै यस्ता अपराध विरुद्ध समाजका सबै सरोकारवालाहरूको उत्तिकै सक्रियता रहेमा अपराध नियन्त्रण गर्न सकिने उल्लेख गर्नुभयो।
यसको अनुसन्धान, यसको अभियोजन, यसलाई दोषीलाई सजाय दिलाउने काममा फौजदारी न्याय प्रणालीको आबद्ध प्रहरी, महाधिवक्ता कार्यालय र मातहतका निकायहरू, सम्मानित अदालतहरू लगायत सरकारी, गैर सरकारी सङ्घ संस्था र आम सचेत नागरिक, पत्रकार लगायत समाजका हरेक वर्गको बीचमा यो अपराधको विरुद्धमा सजगता, यो अपराधको विरुद्धमा सतर्कता र यो अपराधलाई परास्त गर्छौँ भन्ने दृढताका साथ हाम्रो सामूहिक प्रयास हुनु ज्यादै जरुरी छ भन्ने मलाई लाग्छ र यो सामूहिक प्रयास निर्माणतर्फ यस्ता गोष्ठीले सहयोग पुर्याउने मैले विश्वास लिएको छु।
समारोहमा गृह मन्त्रालयका सहसचिव लक्ष्मीप्रसाद ढकालले मानव बेचबिखन जस्तो अपराध रोकथामका लागि प्रहरीको प्रयासका साथै सरोकारवाला सरकारी तथा गैर सरकारी सङ्घ संस्था लगायत सबैको सहयोग र पीडित स्वयं सचेत हुनुपर्ने बताउनुभयो। गोष्ठीमा नेपालस्थित अमेरिकी राजदूतावासका चार्ज डी अफेयर्स जोहन कार्लीले मानव बेचबिखनको अपराध विश्वव्यापी रहेको चर्चा गर्नुहुँदै यसको नियन्त्रणका लागि सीमा क्षेत्रमा कडाई गर्नुपर्ने बताउनुभयो। उक्त एक दिवसीय गोष्ठीमा ललितपुरका जिल्ला न्यायाधीश राजेन्द्र खरेल, अधिवक्ता सबिन श्रेष्ठ, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव महेश शर्मा पौडेल, प्रहरी उपरीक्षक किरण बज्राचार्यले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने सरकारी तथा विभिन्न गैर सरकारी सङ्घ संस्थाका सरोकारवाला विज्ञहरूबीच समूहगत छलफल समेत भएको थियो। मानव बेचबिखन तथा ओसार पसार अपराधमा पीडितको उद्धार तथा पुनर्स्थापना, अनुसन्धान तहकिकात र अभियोजन कार्यलाई थप प्रभावकारी बनाउन नेपाल प्रहरीले राष्ट्रिय स्तरका सरकारी तथा गैर सरकारी निकायहरूको सहभागिता रहने गरी प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागले उक्त कार्यक्रम आयोजना गरेको थियो। महानगरीय ट्राफिक प्रहरी प्रभाग स्वयम्भू, सामुदायिक सेवा मञ्च र सामुदायिक प्रहरी सेवा स्वयम्भूको संयुक्त आयोजनामा चालक परिचालक प्रशिक्षण कार्यक्रम असोज 9 गते काठमाडौँमा सम्पन्न भएको छ। उक्त अवसरमा महानगरीय ट्राफिक महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक जयबहादुर चन्दले विनाशकारी भूकम्प लगायत ट्राफिक व्यवस्थापन कार्यमा प्रहरीलाई सहयोग पुर्याउने व्यक्तिहरूलाई कदरपत्र वितरण गर्नुका साथै बालाजु माइक्रोबस तथा टेम्पो व्यवसायी सङ्घले चालक तथा परिचालकहरूको लागि तयार पारेको पोसाक समेत सार्वजनिक गर्नुभयो। कार्यक्रममा उहाँले चालक तथा परिचालकहरूलाई पोसाकको व्यवस्था गर्ने कार्य प्रशंसनीय भएको बताउनुहुँदै सामाजिक जीवनमा सवारी अभिन्न अङ्ग भएकोले यसको व्यवस्थापन गर्नु सबैको जिम्मेवारी भएको बताउनुभयो। चालक तथा परिचालकहरूलाई सुरक्षित रूपमा सडक तथा सवारी प्रयोगबारे प्रशिक्षण दिइएको उक्त कार्यक्रममा सामुदायिक सेवा मञ्चका अध्यक्ष अमिर पाण्डे तथा मञ्चका पूर्व अध्यक्ष राजु खरेलले समेत मन्तव्य व्यक्त गर्नुभएको थियो। आसरा सुधार केन्द्र रानीबारी काठमाडौँको 19औं वार्षिकोत्सव कार्यक्रम प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको प्रमुख आतिथ्यमा असोज 11 गते एक समारोहका बीच सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले केन्द्रमा उपचाररत सदस्यहरूलाई स्वास्थ्य तथा मनोवैज्ञानिक उपचार प्रदान गरे बापत प्रहरी नायब महानिरीक्षक अजित कुमार गुरुङलाई कदरपत्र, केन्द्रमा रही उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कार तथा प्रशंसापत्र प्रदान गर्नुभयो। वार्षिकोत्सव कार्यक्रमका अवसरमा प्रहरी महानिरीक्षक अर्यालले सम्बोधनको क्रममा लागु औषधका दुर्व्यसनीहरूको संख्या दिन प्रतिदिन बढ्दै गएकोले त्यस्ता बाटो बिराएका व्यक्तिहरूलाई सही मार्गदर्शन गर्न सम्बन्धित सङ्घ संस्थाहरूले समेत सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो।
लागु औषध दुर्व्यसन यो नेपालमा बढ्दैछ। यसलाई सामूहिक प्रयासबाट समयमै रोक्न सकिएन भने मलाई लाग्छ भावी पुस्ता वा नेपाली समाज, नेपाली संस्कारमा ठुलो सङ्कलन आउने, यसमा ठुलो क्षय हुने चाहिँ प्रष्ट देख्न सकिन्छ। गाउँहरूमा पनि, स्कुलहरूमा पनि, कलेजहरूमा पनि दुर्व्यसन जुन मात्रामा देखिँदैछ र जुन यो बढ्दैछ, त्यसलाई चाहिँ सामूहिक प्रयासबाट रोक्नु ज्यादै आवश्यक छ र यसको लागि आसराले पनि आफ्नो प्रयासहरू त्यही अनुरूपमा यसको विस्तार गर्नु समयको माग हो जस्तो मलाई लाग्छ।
समारोहमा नेपाल प्रहरी श्रीमती सङ्घ एवं सो केन्द्रकी अध्यक्ष श्रीमती रोशी अर्यालले आर्ट अफ लिभिङका दमयन्ती रायमाझी र ब्रह्मकुमारी राजयोगलाई प्रशंसापत्र तथा केन्द्रका परामर्शदाताहरूलाई प्रशंसापत्र तथा नगद पुरस्कार प्रदान गर्नुहुँदै सम्बोधनको क्रममा लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रमलाई आगामी दिनमा समेत निरन्तरता दिँदै केन्द्रबाट प्रदान गरिने सेवालाई अझ बढी गुणस्तरीय बनाउनुका साथै सक्षम नागरिक उत्पादन गरी समाजमा स्थापित गराउँदै लैजाने बताउनुभयो। केन्द्रकी सचिव श्रीमती रम्बा लामाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा उपचार पश्चात घर फर्केका सिद्धार्थ बुढाथोकीले केन्द्रबाट प्राप्त उपचारले जीवन के हो भन्ने बुझेको र परिवारको माया जस्ता विषयमा आफूलाई पूर्ण ज्ञान भएकोले लागु औषधको कुलतमा लाग्न नहुने बताउनुभयो। समारोहमा केन्द्रका पदाधिकारीहरूबाट आसरा दर्पण 2072 वितरण गर्नुका साथै उपचाररत सदस्यहरूले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति समाजमा व्याप्त विभिन्न प्रकारका चोरीका घटनाहरूलाई मध्यनजर गरी तयार पारिएको क्राइम रिपोर्ट।
दर्शकवृन्द, असोज 1 गते विश्वकर्मा पूजाको दिन धेरै मेसिनरी उपकरणहरूको काम गर्ने पसल र वर्कसपहरूमा पूजाको रौनक छाएको थियो। सबै मानिसहरू विश्वकर्मा बाबाको पूजामा व्यस्त देखिन्थे। यही क्रममा विश्वकर्मा बाबाको पूजामा व्यस्त देखिन्थे झापा शनिश्चरे घर भई हाल काठमाडौँ चण्डोल निवासी विजय मोटरसाइकल वर्कसपका सञ्चालक विजय चौधरी अनि निजकी धर्मपत्नी बबिता चौधरी पनि। धुमधामसँग पूजा गरी इष्टमित्र आफन्त सबैलाई बोलाई प्रसाद पनि बाँडे तिनीहरूले। जहाँ मनाङ घर भई काठमाडौँ गोङ्गबु बस्ने समीर गुरुङ पनि आएका थिए, जसले चौधरी परिवारलाई दुःख सुखमा साथ दिएको थियो। उनी आए, प्रसाद खाए र केही प्रसाद लिएर पनि गए। दिनको समय थियो, उनलाई खाजा खान पुनः बोलाइयो। उनी आए, खाजा खाए, तर किन हो सदाझै उनी खुसी देखिएका थिएनन्।
अब जस्तै भए पनि उसले हामीलाई दुःखमा साथ दिएको छ होइन, पैसा दिएको छ, अब त्यसै त हामीले उ गर्नु भएन भनेर अनि मैले फेरि अनि उसलाई फोन गरेँ। अनि तपाईँ कहाँ हुनुहुन्छ समीर काका, यहाँनिर पूजा सिद्धिसक्यो आउनु भने मैले है। अनि त्यो ऊ एकछिनपछि आयो, एकछिनपछि आएपछि अनि त्यसपछि सधैँ पूजा गर्थ्यो है, पूजा गर्थ्यो, टिका सिका लाउँथ्यो होइन। अनि त्यसपछि उता पूजा गर्नुहुन्न भनेर मैले सोधेँ है। अनि मेरो जुठो परेको छ भन्यो है। अनि ल ठिकै छ भनेर अनि त्यसपछि अनि मैले प्रसाद बाँड्न थालेँ नि त होइन। त्यसपछि फोटोसोटो पनि खिचेको होइन, यताउति फोटोसोटो खिच्यो। अनि पछि हामीलाई नारायण थानबाट फोन आयो, सबैजना आइसक्यो प्रसाद खान, तिमीहरू चाहिँ किन ढिलो गरेको यसपालि भनेर भन्यो होइन। अनि ल हामी आउँछौँ भनेर हामीले फोन राखेँ। त्यही अनि बुढोले मलाई ताला चाबी पठाइदिनु भयो, ला यो ताला चाबी राम्रोसँग लागा भनेर भाउजूलाई भन भनेर पठाइदिनु भएको थियो। अनि त्यसपछि ल काका भनेर मैले भनेँ, यसो घडी हेरेँ अनि ल भने। अनि उसले खाइसक्यो, अनि ल जाउँ भनेर अनि बाहिर निस्केँ, छोरीहरू पनि बाहिर निस्क्यो, म पनि निस्केँ। अनि तालचा लाएँ, यहाँनिर पनि तालचा लाएँ, उहाँ पनि तालचा लाएँ होइन। ऊ ती मसँगै उभिरहेको छ, छोरीहरू चाहिँ उता पुगिसकेको थिए।
समय मध्याह्नको थियो। विजय र बबितालाई पनि बुढानीलकण्ठ जानै पर्ने थियो। उनीहरू आफ्नो व्यवस्था मिलाई बुढानीलकण्ठतर्फ लागे।
हामी बाइकमै चढेर, एउटा कागजमा हालेर बाइकमै चढेर अनि गयौँ कि।
साँझ घर फर्कँदा कोठाको ताला फुटेको पाए। ह्यान्डल कुच्चिएको थियो। खोलेर अघि बढे। अर्को ढोका पनि खुल्लै थियो। भित्र छिरी हेर्दा दराज पनि खुल्लै थियो, त्यो पनि फुटेको अवस्थामा। उनीहरूको ध्यान हतार हतार आफ्नो नगदतर्फ गयो। नगदको पोकै थिएन। आत्तिए, अब के गर्ने चिच्याउन थाले। घरपट्टिले प्रहरीलाई खबर गरिदिए र प्रहरी एकैछिनमा त्यहाँ आइपुग्यो।
मोबाइल बालेर यसो हेर्दाखेरि त्यही कुच्चिएको क्या, त्यो कुच्चिएको देखेँ। अनि मैले हतपत बुढोलाई के भयो नि, सबै चोरी भयो, ला यो पनि खुल्लै छ, ला दराज पनि खुल्लै छ, मैले यहीँ राखेको थिएँ छैन, पैसा यहाँ राखेको थिएँ छैन, सबै चोरी भयो हाम्रो, यहाँ पनि छैन, तिलरीहरू थियो।
घटनास्थल चलाइसकेको हुँदा प्रहरीले प्रारम्भिक सोधपुछबाट अनुसन्धान अगाडि बढायो।
अब नआत्तिनुहोस्, अब जो पुलिसले अनुसन्धान गर्छ है, अब चोर अवश्य नै पत्ता लाग्छ है।
शङ्कित व्यक्तिको खोजी सुरु भयो।
उनीहरू कोही कसैमाथि शङ्का गर्ने अवस्थामा थिएनन्। प्रहरीले विजय र बबिताको सम्पर्कका मानिसहरूसँग सम्पर्क गरी विशेष निगरानी अगाडि बढायो।
अनि पैसा अब यसो हेर्दाखेरि पैसा पनि छैन भन्नु गरेर त्यो शङ्का भनेर त मलाई केही पनि त्यो फिल्डै आएन मलाई।
अनवरत रूपमा प्रहरी यस घटनाको अनुसन्धानमा जुटिरह्यो। फलत घटना घटेको 24 घण्टा पनि नबित्दै शङ्कित व्यक्तिलाई आफ्नो नियन्त्रणमा लिन सफल भयो। प्रहरीको नियन्त्रणमा रहेका व्यक्तिको बयानको आधारमा चोरी भएको 10 लाख रुपैयाँ काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 13 स्थित सिद्ध गेस्ट हाउसबाट बरामद भयो। किन गरे त चोरी ती समीरले, जो चौधरी परिवारसँग लामो समयदेखि नजिकको सम्पर्कमा थियो? त्यस दिन पनि विजयकै वर्कसपमा बसेर विश्वकर्मा बाबाको प्रसाद खाए, त्यही घरमा बसेर खाजा खाए अनि चोरी पनि त्यसै घरमा।
उसँग मेरो सम्बन्ध साथी भएको चाहिँ 4 वर्ष भयो, लगानी गरेको नि मैले उसँग 4 वर्ष भयो। र यो विश्वकर्मा 1 गते पूजाको दिन उसले खाना खानु पूजामा गए, प्रसाद खाए, खाना खाए। अनि मैले पैसा माग्दाखेरि उसले दिएन। ल अहिले 1.5 वर्ष भइसक्यो मलाई नदिएको। त्यो एउटा रिस त थियो मलाई उसँग। त्यहाँबाट दिमागमा त्यही रिसले गरेर जाँदा त्यो बाटोमा रड त्यो ग्रिल पसल छ, त्यहाँ गएँ, रड लिएँ मैले। रड लिएर पनि जाउँ कि नजाउँ जाउँ कि नजाउँ त भइरहेको थियो मलाई। तर जेसुकै होस् भनेर म गएँ त्यहाँ। र देख्नेमा कोही पनि थिएन मलाई देखेको। गएँ, लगभग मलाई ढोका यताउति गर्दाखेरि 45 मिनट 50 मिनट जति त लाग्यो होला। म त्यहीँ थिएँ यताउति गर्दाखेरि। त्यहाँ गएँ। अब त्यति पैसा त्यति छ भनेर मैले अब सोचेको पनि थिएन। र गर्दाखेरि माथिको गरिसकेर तलको त्यो तर गर्दाखेरि ठ्याक्क उ गरेर हात पनि मेरो ठ्याक्क त्यहीँ पुग्यो। अन्त हेर्दाखेरि पैसा त्यहाँ थियो। लिएर म निस्किँदाखेरिसम्म त कोही पनि थिएन त्यहाँ, कसैले देखेको पनि थिएन मलाई।
प्रहरीको बयानमा आफूलाई कसैले नदेखेको दाबी पनि झुट्टा साबित भयो। उनको गतिविधिबारे जानकार व्यक्तिहरू पनि रहेछन् त्यहाँ, तर चोरी गरेको भन्ने चाहिँ थाहा रहेनछ।
त्यो यता गएको चाहिँ कता पस्यो चाहिँ मैले देखिनँ होइन, जो यही यतै छिरेको थियो। अनि के अरे पानी परिरहेको थियो। अनि सपोज भनौँ न, यहाँ त ओत लाग्ने ठाउँ त पक्कै पनि छैन कि जानु पऱ्यो उता पछाडि पारिपट्टि होइन। अनि मैले चाहिँ अब उनीहरूको घरमा अब मान्छेहरू आइरहन्छ न, त्यही पो आएको हो कि पाहुना भन्यो। अनि अब अनि त्यसपछि मैले वास्तै गरिनँ।
म त्यतैबाट सुरुमा यतैबाट आएको थिएँ कि पसलबाट, अनि ऊ त्यहाँनिर आइपुग्दाखेरि त्यो नयाँ मान्छे कसरी अब तल ओर्लिने भयो, नयाँ मान्छे कसरी छिर्ने भयो, को मान्छे होला त्यो भन्ने सोच भयो कि मलाई।
डर पनि थियो, यस्तै भोग्नुपर्छ भन्ने थाहा पाएको भए किन चोरी गर्थे र भन्छन् समीर।
मनमा त अब गल्ती गरिहालेँ, त्यो रिसले गरेको हो, अब पछुताइरहेको छु।
प्रहरीको कला देखेर झनै आश्चर्यमा पर्छन् उनी। दिउँसो करिब 3 बजेतिर चोरी गरेको, भोलिपल्ट बिहान 9 पनि नबज्दै उनलाई प्रहरीले पक्राउ गर्यो। चोरी गरेको 18 घण्टा नबित्दै उनलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको थियो। कानुनको अगाडि लुक्न नसकिने रहेछ भन्छन् उनी।
18 घन्टापछि नै हो अनि प्रहरीले समातेर चाहिँ यहाँ ल्याएको हो मलाई। उनीहरूले सबै ट्रेस गरिरहेको रहेछ, म कहाँ जान्छ के गर्छ भनेर। गर्नु नहुने काम गरिहालेँ, उनीहरूले ट्रेस गरिरहेको थियो, म भागेर पनि भाग्नु नसक्दो रहेछ म।
चोरी भएको दिन होसै उडेको थियो, तर अहिले पीडित पनि दङ्ग छन्। यति छिट्टै चोर पक्राउ परेपछि र आफ्नो हराएको नगद फिर्ता पाउने विश्वास पाएपछि।
पैसा भेटाइसक्यो, तपाईँको पैसा पुरै पाउँछु भन्नुभएको छ पुलिसले होइन। अब त्यसमा त मलाई ऊ छैन, जे होस् पैसा भेटियो भनेर खुसी छु।
पैसा पाएकोले गर्दा खुसी नै लागेको छ। अब
त्यस दिन समीरले देखाएको शङ्कित गतिविधिबारे स्थानीयवासीको प्रतिक्रिया यस्तो थियो।
हिजो अस्ति पनि आइरहन्थ्यो यो सरासरभित्र किन पस्यो भने मलाई त्यस्तो शङ्का लाग्यो। शङ्का लगाएर मैले भने, ए भाइ के खोज्नु पस्या तपाईँ यहाँ? अनि त्यहाँबाट विजयलाई खोजेको भने विजयको त त्यो सटर हो, यो मेरो यता गाडी खालो, तपाईँ यहाँ पस्ने काम छैन, के काम? त्यहाँबाट त्यो छटपट आयो क्या हजुर। त्यसको मैले त्यो काम गर्न योजना बनाइसकेको रहेछ। अनि त्यति त्यहाँबाट त्यो त्यहाँ गएछ, त्यहाँ जाँदा त्यहाँको एकजना होटलवाला साउनी त्यो मोटीले देखिछन् पस्दा, अनि झर्दा त्यही घरको बुहारीले देखिछन्। अनि त्यहाँबाट त्यति हो, यिनीहरू बेलुका आउँदाखेरिमा भाङभुङ भएको रहेछ। त्यो त्यसको दिउँसोको त्यो नाटक त्यस्तो किसिमको नाटक थियो यहाँ।
दिउँसै घर फोरी चोरी गरेको यस घटनाको अनुसन्धानमा यति चाँडै सफलता हासिल गर्नुमा प्रहरीले के कस्तो रणनीति अपनाएको थियो?
त्यो जुन ठाउँमा चोरी भयो, विगतमा पनि यदाकदा चोरी भइरहेको भन्ने सूचना आइरहेको थियो र हामीले प्रहरी निगरानी बढाइराखेको अवस्थामा त्यो एउटा सामान्य हिसाबले एउटा वर्कसप सञ्चालन गरिरहेको व्यक्ति कोमा जुन भयो भन्ने सूचना आयो, त्यसबाट त्यसको को संलग्न हुन सक्छन् कि भन्ने हिसाबले उसका पार्टनरहरू, उसका साथीभाइहरू, इष्टमित्र कोही छन् कि भन्ने उसमा मैले सक्रियता बढाएको थिएँ। त्यसमा मैले विशेष गरी मेरो सादा पोसाकको प्रहरीलाई अधिकतम सक्रियता बढाएर उसँग बुझ्दै जाँदाखेरि एकजना समीर गुरुङ भन्ने मनाङतिर घर हुने व्यक्ति चाहिँ उहाँसँग बेला बेलामा आएर पार्टनरसिपको हिसाबले पनि काम गरिरहेको भन्ने देखाउनु भएको थियो र उहाँको ब्याकग्राउन्ड बुझ्दै जाँदाखेरि उहाँ एउटा लागु औषध दुर्व्यसनमा लागेको भन्नेसम्म पाएँ। यो पछि दुर्व्यसन लागेको पार्टनरसिप देखाएर कतै त्यो हो कि भन्ने हिसाबले त्यो एङ्गलबाट मैले हेर्दै गएँ र त्यसै चिजलाई फलोअप गर्दै जाँदा वास्तवमा तपाईँले भने जस्तो जुन 1 गते विश्वकर्मा पूजाको दिन चाहिँ चोरी भएको थियो र त्यही व्यक्तिप्रति मैले चाहिँ निगरानी बढाउँदै निजलाई पछि फलोअप गर्दा बसपार्कको एउटा गेस्ट हाउसमा फेला पारियो। पारेपछि उसँग सोधपुछ गरेर सुरुमा त उसले छैन होइन भन्ने चिज गर्यो। त्यसबाट सबै चिजबाट गर्दै गएपछि पछि 10 लाख रुपियाँ पैसासहित निज व्यक्तिलाई हामीले 2 गते नि लगभग बिहानकै समयमा हामीले पक्राउ गरेर ल्यायौँ। ल्याइसकेपछि 2 गते भइहाल्यो। 2 गतेबाट क्रमशः सरकारी छुट्टी 2, 3, 4 चाहिँ राष्ट्रिय छुट्टी परेको अवस्थामा हामीले सम्मानित जिल्ला अदालत काठमाडौँबाट 5 गते निज व्यक्तिलाई सम्मानित अदालत म्याद थप गरी कानुनी बमोजिम कारवाही अगाडि बढाइरहेका छौँ।
धेरै सहयोग गरेका साथी, दुःखमा साथ दिएका पनि विश्वास गरेका पात्रले नै यसरी विश्वासघात गरेपछि अब कसलाई कसरी विश्वास गर्ने त?
अब त साथीहरूलाई त अब विश्वास गर्ने दिनै गयो जस्तो लाग्छ क्या। अब चाहिँ मलाई त्यस्तो अब चाहिँ फिल्डमा त्यही भयो, अब साथीसँग नै अब कोठामा ल्याएर खुवाउने सुवाउने नगर्ने भनेर अब भयो।
दर्शकवृन्द, यति ठुलो रकम विजय चौधरीले वित्तीय संस्थामा नराखी किन घरमै राखेका रहेछन् त?
जग्गा बेच्यौँ, जग्गा बेचेपछि अनि उता दिदीहरूकोमा राखिरहेको थियौँ। अनि जग्गा हेर्यौँ होइन, हामीले जग्गा हेऱ्यौँ। अनि जग्गा हेरेपछि अनि त्यो मिल्यो भने अनि अब पैसा राख्यो भने त्यो अलिअलि अलिअलि चलाउँदा चलाउँदा सकिन्छ भनेर अनि हामीले अनि त्यसपछि जग्गा अब बैना गर्नु पर्ला भनेर अनि ल्याएको थियौँ कि हामीले।
मौकाको पर्खाइमा बसेका समीरले कति बेला चोरी गर्ने अवसर पाएछन् त?
मान्छे थिएन, उनीहरू गइसकेको थियो। अनि त्यहाँ यताबाट त्यो ग्रिल पसलबाट एउटा सानो रोड ल्यायो, त्यसले नै गरेको सबै।
हामीले हाम्रो घर कोठा छोडेर कहीँ बाहिर जानु परेमा नजिकको छिमेकीलाई जानकारी दिएर गएमा सुरक्षित भइन्छ। यस घटनामा पनि चोरी गर्न आएको चोरलाई देख्दा समेत छिमेकीको नजरमा पाहुना हो कि भन्ने भ्रम परेको छ।
के अरे अब तपाईँहरूले कोही मान्छे आवत जावत गरेको देख्नुभएको छैन भने अनि मैले चाहिँ अब जस अनुहारको बनावट अनुसार यस्तो यस्तो फलानु मान्छे चाहिँ यसरी भित्र पसेको थियो। अब कसकोमा पस्यो त अब रेन्टमा बस्नेहरूकोमा पाहुना आएको हुन्छ होइन भन्न त मिलेन। अनि के अरे यस्तो आएको थियो, अनुहार बनावट भएको मान्छे आएको थियो अनि भनेर भने।
दर्शकवृन्द, तपाईँको समाजमा कुनै पनि शङ्कित गतिविधि हुन लागेको थाहा पाउनु भएमा नेटवर्क भएको स्थानमा हाम्रो पुलिस एपबाट वा 100 100 नम्बरमा फोन गरी शङ्कित गतिविधिबारे प्रहरीलाई जानकारी दिनुहोस्। नेपाल प्रहरी यहाँहरूको सेवा सुरक्षाका लागि हरदम तयार छ। जय नेपाल।